निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
हाम्रो अध्यक्षले बालेनलाई, हर्क साम्पाङलाई, अरूलाई यो चाहिँ लोकतन्त्रका सुन्दर फुल भन्नुभएको थियो। फेरि पनि त्यसरी आउने युवाहरूलाई हाम्रो पार्टीले स्वागतै गर्छ, हामी स्वागत गर्छौँ, हामी ओगटी राख्नुपर्छ भन्ने होइन।
केन्द्रीय कार्यालय पुरै ध्वंस गरिएको छ, तर हामी फेरि यो केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा चाहिँ पुनर्निर्माण गर्नेछौँ।
तर फेरि जेनजी अथवा नयाँ पुस्ताले उठाएका मागहरू जेन्युन छन्। पार्टीहरूले आफूलाई सुधार गर्नुपर्ने, समाजलाई सुधार गर्नुपर्ने, संविधानमा अझै परिमार्जन गर्दै स्थिरता कायम गर्नुपर्ने अन्तरिम सरकार आएको छ, यसले गरोस्, यसले पनि केही सुधार गरोस् र भोलि निर्वाचन हुन धेरै गाह्रो छ, तैपनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राखेर युवाहरू आउनुहोस्।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले। त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
धन्यवाद। अब हो तपाईँले भने जस्तै हामी अध्यक्ष लगायत पदाधिकारीहरू यहाँ आएका थियौँ, सबै निरीक्षण गऱ्यौँ, सबै हामीले यो वितण्डतालाई हेऱ्यौँ। अब मेरो भनाइ के छ, हाम्रो पार्टीको भनाइ के छ भने उनीहरूले यो विध्वंस त गरे, यो वितण्डता पनि मचाए र जेन्जीको आन्दोलनमा गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी यी तत्त्वहरू चाहिँ घुसेर धेरै ठुलो खरबौँको धनजनको क्षति पुर्याए। तर म हाम्रो समस्त पार्टी पङ्क्ति, आम जनसमुदाय र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जतिसुकै चाहिँ यो वितण्डा मचाए पनि, ध्वंस गरे पनि, जतिसुकै हाम्रो देश र जनताका विरुद्ध, व्यवस्थाका विरुद्ध षड्यन्त्र गरे पनि हामी यसलाई परास्त गर्नेछौँ। जहाँसम्म अहिले हामी पार्टी केन्द्रीय कार्यालयमा छौँ, यो केन्द्रीय कार्यालय पुरै ध्वंस गरिएको छ, तर हामी फेरि यो केन्द्रीय कार्यालयलाई अत्याधुनिक कार्यालयका रूपमा चाहिँ पुनर्निर्माण गर्नेछौँ। प्रविधिले र सबै सुविधा सम्पन्न कार्यालय, किनभने यो नेपाली जनताको आस्था र विश्वासको धरोहरको रूपमा छ, परिवर्तनको चाहिँ एउटा पुञ्जको रूपमा छ। यसलाई चाहिँ हामी अत्याधुनिक कार्यालय बनाउनेछौँ र फेरि अत्याधुनिक कार्यालय मात्रै होइन, यो जुन परिवर्तनका विरुद्ध चाहिँ जेन्जीको आन्दोलनमा घुसेर यो वितण्डता मचाइएको छ, ती सबैको एक एक ती घुस्ने तत्त्वहरूलाई चाहिँ हामी जनताका अगाडि सार्वजनिक गर्नेछौँ र यसलाई परास्त गरेर अब नयाँ स्तरमा नयाँ ढङ्गको चाहिँ एउटा आन्दोलन अगाडि बढाउने र देशमा फेरि एकपल्ट अमन चयन काम गरेर समाजवादी क्रान्तिको आधार तयार पार्ने दिशातिर हामी अगाडि बढ्नेछौँ।
आन्दोलन र यसले उत्पन्न परिस्थितिका विषयमा समेटेर कुराकानी गर्नेछौँ। आज हामी यो माओवादीको पार्टी कार्यालयमा नै छौँ, जहाँ आन्दोलनका क्रममा यो छ, हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ। यो पछिल्लो जेनजी आन्दोलन।
दाजुभाइ आउन भ्याइयो।
पुरै खण्डहर जस्तै भएछ है, खण्डहर जस्तै बनायो।
खण्डहर त अनि बनाएकै हो, उनीहरूले खण्डहरै बनाएको, खण्डहर।
पुरै कोठा कोठामा आगो लगायो।
प्रचण्डले कुनै समय केही समय अगाडि यो अराजक सरकारको शैलीले जनताले स्वीकार्ने छैनन्, ठुलो उथलपुथल आउनेवाला छ भनेर उहाँले सङ्केत गर्नु हुँदाखेरि यसमा कतै माओवादीको संलग्न छ भनेर धेरैले अहिले आकलन गरिरहेको छ। यसबाट तपाईँहरू प्रश्न हुनुहोस् न, अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, एउटा त विश्वव्यापी पनि युवाहरूमा एक खालको असन्तोष छ, अर्को विश्वव्यापी शक्तिहरू तानातान छ, भूराजनैतिक द्वन्द्व छ, यो सबैका प्रभाव छ नि। हामी मध्यपूर्वमा के भइरहेछ, युक्रेनतिर के भइरहेछ, छिमेक दक्षिण एसियामा बङ्गलादेशतिर श्रीलङ्का के हुँदैछ हामी सबैलाई थाहा छ नि त। विश्वभरि आज त सूचना प्रविधिले गर्दा एउटा घटना अर्को इन्डोनेसियामा भइरहेको, फिलिपिन्समा भइरहेको, सबैतिर सर्छ नि, नेपालको अरूतिर। त्यसैले एकातिर यो, अर्कोतिर सत्तामा बसेका साथीहरू अहिले यो अवस्थामा कति आलोचना गर्ने, कति समीक्षा गर्ने अलग विषय होला। नयाँ परिवेशमा हामी आएका छौँ, त्यो अलग छलफल गरौँला। तर सत्तामा बसेका साथीहरूले पनि साना साना युवाका कुरा, आकाङ्क्षा, यस्ता कुराहरूमा ध्यानै नदिने खालको, सम्बोधनै नदिने खालको, मानव केही पनि होइन जस्तो गरिरहेका सन्दर्भमा यसरी गैर जिम्मेवार रूपले सत्ता राज्य अगाडि जाँदा जनताको, खास गरी युवाहरूको आक्रोश तै पनि भड्किन सक्छ भने निरन्तर संसदमा भनेको हो, जनताको अगाडि झन्डै 5-6 महिना अभियान चलाए पूर्व पश्चिम भनेको ल है खबरदार,
सत्ता चाहिँ यसरी मैमत्त ढङ्गले गइरहेछ, स्वेच्छाचारी ढङ्गले गइरहेछ, निरङ्कुश ढङ्गले गइरहेछ, जिम्मेवार छैन, कहीँ पनि दुर्घटना हुनसक्छ भनेर हामी खुल्लम खुल्ला भनेको हो। यही रूपमा यसरी होला भन्ने त हामी कसरी थाहा पाउने? चैत्र 15 गते पनि झन्डै झन्डै दुर्घटना भएको थियो, यो रूपमा भयो, यो नभए अर्को रूपमा हुन्थ्यो होला। समाजमा त्यस्ता अन्तर्विरोधहरू, आक्रोशहरू पाकिराखेको थियो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिराखेका थियौँ। यो रूपमा व्यक्त भयो। अब हामी चाहिँ यो सबै क्षतिहरू, तोडफोडहरूलाई हामी यस्ता व्यक्ति सम्पत्ति क्षति भएका छ, यसमा हामी दुःख पनि व्यक्त गर्दछौँ, असाध्यै दुःखी पनि छौँ। तर फेरि जेनजी अथवा नयाँ पुस्ताले उठाएका मागहरू जेन्युन छन्। पार्टीहरूले आफूलाई सुधार गर्नुपर्ने, समाजलाई सुधार गर्नुपर्ने, संविधानमा अझै परिमार्जन गर्दै स्थिरता कायम गर्नुपर्ने, आर्थिक विकास गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने त जेनजी पुस्ताले उठाए पनि नउठाए पनि गर्नै पर्छ, राज्यले गर्नै पर्छ, अब पार्टीहरूले गर्नुपर्छ। अब अहिले अन्तिम सरकार आएको छ, यसले गरोस्, यसले पनि केही सुधार गरोस् र भोलि निर्वाचन हुन धेरै गाह्रो छ, तैपनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राखेर युवाहरू आउनुहोस्, खुल्ला रूपले आउनुहोस्, हाम्रो अपिल छ, हाम्रो सद्भाव छ। हामीले जहिले पनि हाम्रो अध्यक्षले बालेनलाई, हर्क साङपाङलाई, अरूलाई यो चाहिँ लोकतन्त्रका सुन्दर फुल भन्नुभएको थियो। फेरि पनि त्यसरी आउने युवाहरूलाई हाम्रो पार्टीले स्वागतै गर्छ, हामी स्वागत गर्छौँ। हामी ओगटी राख्नुपर्छ भन्ने होइन, तर जेन्युन देशभक्त युवा आओस्, लोकतन्त्रवादी युवा आओस्, जनताको लागि काम गर्ने, समाजको लागि काम गर्ने जिम्मेवार युवा आओस्, त्यो चाहिँ हाम्रो चाहिँ शुभेच्छा छ। धन्यवाद।
त्यो घर चाहिँ बिक्रीमा राखेर
यो राजावादीको घर हो, कहिले नकिन्नु होला भनेर।
त्यो हो है।
ठिकै छ नि।
के हुँदैन।